नमस्कार हजुर। आज पनि मैले एउटा छोटो कथा लिएर आएको छु र कथाको शीर्षक छ तीजाँगरिली सुन्दरी। म सुरु गर्न गइरहेको छु। हाम्रो गाउँमा खेती गर्दा हुड्डा अथवा डफ्फा जुन परम प्रथा हो लाग्ने चलन छ। यो चलन अनुसार पालै पालो गरी सबैकोमा समूह गएर खेती लगाइन्छ। म पनि पहिलो पटक हुड्डामा सामेल भएँ। असारको रोपाइँको चटारो थियो। बिहानै जम्मा भएका खेतालीहरू बियाडमा बिउ काट्दै थिए। हली र बाउसेहरूले रोप्ने मेलो तयार पार्दै थिए। मेलो तयार भएपछि बियाडेहरू बिउ उखेल्नतिरै बसे भने रोपारहरू हात हातमा बिउका मुठा लिएर खेतका गरामा झरे। रोपारहरू प्राय तरुनीहरू थिए। हिलोमा लत्रिएर हिलाम्मे हुन्छ भनेर लुङ्गी र गुन्यु घुँडा मात्रै ढाक्ने गरी माथि सारेर पटुकी बाँधेका थिए। अर्थात् कसिला पिँडौला पुरै देखिन्थ्यो। ती सुन्दरी तरुनीहरूले मेला थालेको केही बेरमै असारे गीत रनन्न गाउन थाले। बाबै र ज्यूको गैरीमा खेत राम्ररी हिलाइदेऊ, सुन र चाँदी कर्मैमा लाउला दौतरी मिलाइदेऊ, दौतरी मिलाइदेऊ। साँझमा झ्याउकिरीले रन बन्नै रन्काए झैँ गरी असारे गीत घनन्न घन्काउँदै छुपु छुपु रोपाइँ चलिरहेको थियो। रोपार मध्ये एक अत्यन्तै सुन्दरी मृगनयनी पटक पटक मलाई हेर्दै मिठो मुस्कानले ताकिरहेकी रहेछन्। त्यो थाहा पाएर मैले पनि मुस्कानको जवाफ मुस्कानबाटै फर्काएँ, मुस्क हाँसेर। उनी अन्य तरुनी झैँ छिल्लिएर उत्ताउलिएर चर्को हाँस्दिनथिन्। खहरे जस्तो गडगडाएर होइन, समथरमा बगेकी नदी झैँ गम्भीर र भलाद्मी जवानीले भरिपूर्ण ती अति राम्री सुन्दरी। तर उनका मृगका जस्ता आँखाहरू अत्यन्तै तेजिला र पुष्टिएका हातहरू ज्यादै छिटा र छरिता थिए। अर्थात् सबैभन्दा छिटछिटो उनले नै हरिया बिउ रोप्थिन्, मेसिनले जस्तै। अनि अर्को अनौठो, सबैले लय मिलाएर गीत गाउँदा उनी चुपचाप रोपिरहन्थिन्। सायद गीतका गेडा नजानेर हो कि अथवा लय नजानेर हो कुन्नी। जवानीको आकर्षण त हो नि। म मेलो हिल्याउने न्यु गरी उनको नजिक नजिक पुगेँ। मैलाई निहाली हेरिरहेकी उनले हल्का हिलोले छ्याप्प छ्यापिन्। मैले पनि छ्यापेर अलि पर पुगेँ। पहिल्यै दिनमा नबोली नबोली हाम्रो मनमा मायाको आँकुरा टुसायो। साँझमा मेलाबाट निस्केर हातखुट्टा धोई स्यागु समातेर घरतिर लाग्दा मैले एकान्त पारेर सोधेँ, मलाई तिमी असाध्यै मन पर्यो, मसित घरबार गर्ने तिम्रो मन छ र? तर उनले जवाफ दिनुको साटो बलिन्द्र धारा आँसु झारेर रोइन्। अनि नबुझिने भाषा बोल्दै दाहिने हात र मुन्टो हल्लाएर नाइ नाइ भनेर आँसु पुछ्दै भागिन्। भोलिपल्ट थाहा भयो, तीजाँगरिली सुन्दरी त कान नसुन्ने तर मुख कान नसुन्ने, ती सुन्दरी त कान सुन्ने मुख नबोल्ने लाटी पो रहेछन्। धन्यवाद।